आगामी पश्चिम बंगाल विधानसभा चुनावलाई लिएर पहाडी क्षेत्रका विभिन्न मुद्दाहरू फेरि चर्चामा आउन थालेका छन्। विशेष दार्जिलिङ र कालेबुङ जिल्लाका चिया तथा सिन्कोना बगानका श्रमिकहरूले आफ्नो आधारभूत अधिकार र जीवनसँग जोडिएका समस्याहरूलाई चुनावी मुद्दा बनाउन पर्ने माग उठाएका छन्। न्यूनतम हाजिरा, जमिनको पर्जापट्टा, शिक्षा, स्वास्थ्य र रोजगार जस्ता विषयहरूलाई प्राथमिकता दिनुपर्ने आवाज श्रमिकहरूबाट उठिरहेको छ।
यसमा चाहिँ हामी भन्छौँ कि हाम्रो मागहरू हामी जति पनि यहाँ श्रमिक वर्गहरू यहाँ बसिरहेको छौँ, अब हामी चिया बगानमा अब काम गरी खाने खटी खाने श्रमिक वर्गहरूको यहाँ पर्जापट्टा छैन। मेन पर्जापट्टा हुनु पर्यो। अब पर्जापट्टा भन्छ 5 डेसिमल, अब भन्छ कि 5 डेसिमलले त हामीलाई त केही पुग्दैन नि, हामीलाई त जति सक्दो सम्पूर्ण घर घरेटीको पर्जापट्टा चाहिन्छ। अनि यहाँ हाम्रो यो मिनिमम वेजेस लागू हुनुपर्छ भनेको 10 वर्ष 11 वर्ष बितिसक्यो, अहिले पनि कुनै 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 पार्टीको यहाँ उनीहरूले अध्यक्षहरूले कसैले उठाइदिएको छैन। यो मिनिमम वेजेसको कुरा पनि अब हामीले वर्षौँ वर्षौँ भोट हाल्दै पर्खिँदै भोट हाल्दै पर्खिँदै गऱ्यौँ, यसको पनि कसैले आवाज उठाइदिएन। अनि हाम्रो जुन चाहिँ यो 4वटा लेबर कोड यो छ, यो लेबर कोड त हाम्रो यो बीजेपी सरकारले जुन चाहिँ यो 4वटा लेबर कोड लगाइरहेको छ, यो पनि त रद्द हुनुपर्छ। तर यो लेबर कोडले चाहिँ अब हाम्रो यो श्रमिक वर्गहरूलाई कतिको चाहिँ घातक पुर्याइरहेको छ, तर यो उहाँहरूले अब त्यति कसै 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 यहाँ हाम्रो नेताहरूले कसैले उठाइदिएको छैन।
दार्जिलिङ रिङटोङ चिया बगानकी श्रमिक सुधा तामाङले भनिन् कि बगानका श्रमिकहरू वर्षौंदेखि कम ज्यालामा काम गर्न बाध्य छन् र जीवनस्तर सुधार्नका लागि सरकारको स्पष्ट नीतिको आवश्यक रहेको छ। त्यसरी नै कालेबुङ जिल्लाको मनसुङ सिन्कोना बगानका श्रमिक दावा शेर्पाका अनुसार श्रमिकहरू बसोबासो गरिरहेको जमिनको पर्जापट्टा नहुँदा भविष्य असुरक्षित बनिरहेको छ। बगानका मानिसहरूले स्वास्थ्य र शिक्षालाई चुनावी राजनीतिको मूलधारमा सम्बोधन गरिनुपर्ने उनीहरूको धारणा रहेको छ।
हाम्रो यस क्षेत्रको शिक्षा अनि स्वास्थ्य हेर्नु पर्दाखेरि एकदमै डामाडोल अवस्थामा छ। अनि जो प्रार्थीहरू छ उहाँहरूले यो शिक्षा अनि स्वास्थ्यलाई मध्यनजर गरी हायर एजुकेसन जस्तै यस ठाउँमा कलेजहरूको निर्माण हुन सकोस्, राम्रो राम्रो इन्स्टिट्युसनहरू आउन सकोस् भन्ने हामी चाहना राख्छौँ। त्यसरी नै स्वास्थ्यलाई पनि अपग्रेड गरेर एउटा यो ब्लक लेभलको अथवा ब्लक लेभलसम्मको स्वास्थ्य केन्द्र यहाँनिर निर्माण होस् भन्ने हामी चाहन्छौँ। प्रथम कुरो त हाम्रो श्रमिकहरूको डेली वेजेस अथवा न्यूनतम हाजिरा बढेको हुनुपर्छ। दोस्रोमा ESIC medical benefit हामीले पाउनुपर्ने हुनेछ। अनि तेस्रोमा पिता पुर्खादेखि हाम्रो यहाँ बसोबासो गर्दै आइरहेको अनि हाम्रोमा आजसम्म पनि यस जमिनको पर्जापट्टा छैन। अनि यो पर्जापट्टा चाहिँ सरकारद्वारा अथवा जो यस विधानसभाको प्रार्थीहरू छ उनीहरूले यो कुरालाई सम्बोधनमा राखिदिया जाओस् भन्ने हामी श्रमिक तपाईँहरू समक्ष यो बिन्ती गर्न चाहन्छौँ।
यस विषयमा श्रमिक अधिकार कर्मी श्रमिक चक्रवर्तीले पनि आगामी विधानसभा चुनावमा श्रमिकहरूको मुद्दा केन्द्रमा आउनुपर्ने बताएका छन्। उनका अनुसार पहाडका चिया र सिन्कोना बगानका कार्यरत हजारौं मजदुरहरूको जीवनस्तर अझै पनि कमजोर रहेको छ। त्यसैले न्यूनतम मजदुरी, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र स्थानीय रोजगार जस्ता विषयहरूलाई राजनीतिक दलहरूले घोषणापत्रमा स्पष्ट रूपमा सामेल गर्नुपर्ने आवश्यक रहेको उनको भनाइरहेको छ।
त यताको राज्यमा चाहिँ के भएको छ, चिया श्रमिकहरूको लागि एक मिनिमम वेज, दुई पर्जापट्टा, तीन लेबर कोडको लागू गर्ने जुन प्रक्रिया रुल्स, त्यो जम्मै जम्मै कुरामा जुन विरोध गर्ने त्यो मौका थियो, त्यो विरोध चाहिँ न राज्य सरकारले गर्यो, राज्य सरकारले आफैले चाहिँ मिनिमम वेज इम्प्लिमेन्ट गरेन, पर्जापट्टा दिएको छैन, अनि जमिन लुटको एउटा षड्यन्त्र रचेको छ, अनि केन्द्र सरकारको लेबर कोडलाई विरोध गरेर कुनै रुल्स बनाएको छैन। त्यो जम्मै जम्मै कुरा गर्ने ठाउँ, यो विरोधहरू उठाउने ठाउँ त विधानसभा हो। यताको पनि जिटिए भित्र पर्ने या तराई डुवर्स पहाडमा पर्ने जुन चिया बगान क्षेत्र हो त्यसको लागि यो सबै कुरा सान्दर्भिक हो। तर यताबाट जितेका उम्मेदवारहरू कहिले पनि यो राज्यको जुन नीति छ त्यसको विरोधमा कुरा गरेन। लेबर कोडको विरोध त तृणमूलकाहरू त गर्यो, तर जब त्यो लागू भयो रुल्स बनाएर त्यति बेला चाहिँ त्यसको कुनै विरोधिता हामीले देखेनौँ।
त्यही कारण चाहिँ यो ठाउँबाट चिया बगानकोमा चियाबारी मजदुरहरूको जुन मिनिमम वेज लिएर जुन आवाज, पर्जापट्टा लिएर जुन आवाज, लेबर कोडको विरोधमा जुन आवाज, त्यो गुन्जाउने ठाउँ त यही क्षेत्रहरू हो जहाँबाट यस्तो प्रतिनिधि चाहिन्छ जो चिया बगानको मजदुरहरूको पक्षमा हितमा काम गर्नु सक्छ, आवाज उठाउन सक्छ।
उत्तर बङ्गालको दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा कुल 68वटा चिया बगान अनि 14वटा विभाग रहेको सिनकोना बगानहरू रहेको छ। श्रमिक सङ्गठनहरूका अनुसार यस पटकको विधानसभा चुनावमा पहाडका बगानहरूका श्रमिकहरूको अधिकार, जीवनस्तर सुधारमा प्रमुख राजनीतिक बहसको विषय बन्नुपर्ने अपेक्षा गरिएको छ।